दार्जिलिङ विधानसभाको जुन चाहिँ बाई इलेक्सन हुनेवाला भयो है, यो विषय लिएर अब जस्तो प्रकारले बीजेपीलाई सपोर्ट गरेर तपाईँहरू अल पार्टीले नै सपोर्ट गर्नुभएको, यो बाई इलेक्सनमा के छ त यसको अहिले?
हजुर, यो बाई इलेक्सनमा हामीले जुन चाहिँ उत्सव जोस हामीले हाम्रो भोटर्सहरूबाट, भोटर्स भन्दा हाम्रो कार्डरहरू अनि अरू पार्टीको हाम्रो पार्टनर्सको कार्डर्सहरू, अन्त कार्डर्सहरू मात्रै नभएर पनि आम जनता होइन, एनजिओज कतिजनाले उनीहरूको उत्सव र जोस देखेर हामीलाई के लाग्यो भन्दा हामीले ठिक निर्णय यो पालिको विगतको इलेक्सनमा लियो भनेर। सो यो आउँदो विधानसभाको 19 तारिक चुनाव हुने रहेछ। यसमा पनि हामीले यही फर्मुला होइन, जुन चाहिँ हाम्रो योपालि मन्त्र थियो होइन, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो, यो चाहिँ हाम्रो लागि मूल मन्त्र भएको थियो विगतको इलेक्सनमा पनि। अनि आउँदो 19को इलेक्सनमा पनि हामीले जातिको हितको लागि, दार्जिलिङ पहाडको हितको लागि हामीले यो एकता कायम राख्ने अनि हाम्रो पार्टनर्सहरू जतिजना छ आज नै हामीले नेगोसिएसनहरू गरेर चल्दैछ। यसमा हाम्रो स्पष्ट छ, क्यान्डिडेट not important, एउटा सेकेन्डरी हो होइन। क्यान्डिडेट यो नन पोलिटिकल क्यान्डिडेट एउटा समाज सेविका नभए समाज सेवा गर्ने व्यक्ति पनि हुनसक्छ, तर त्यो बाहेक पनि कुनै पार्टीको हाम्रो पार्टनरसिप जुन चाहिँ छ पार्टीहरू। अनि यो पालि हामीले अस्ति हामीसँग जो लड्नु भएको थियो क्रामाक्पा, जिजिएमएम होइन, एबिजिएल, प्रताप खातीज्यूहरूले पनि हामीलाई सपोर्ट, योपालि अझै एक दुईवटा जोडिन्छ भनेर हामीलाई पुरा विश्वास छ, आशा छ। अनि कुरा चाहिँ त्यही हो, हाम्रो साथीभाइहरूले भन्दैछ, क्लेम गर्दैछ कि उहाँ यहाँबाट उहाँहरूले विजय गर्नुभयो भने एमएलएलाई उहाँलाई मिनिस्टर एउटा क्याबिनेट ऱ्याङ्क दिन्छ भनेर। यसमा हामीलाई के भन्नु छैन, किनभने हामीले जातिको निम्तिको लागि, हाम्रो जग्गा पहाडको निम्तिको लागि हाम्रो अध्यक्षले यो क्याबिनेट ऱ्याङ्क भन्ने चिज पहिला नै त्याग दिएको थियो। सो हामीलाई यसमा त्यति लाग्दैन, किनभने एउटा व्यक्तिको लागि यो इलेक्सन होइन, एउटा व्यक्ति एउटा क्याबिनेट ऱ्याङ्क मन्त्री बङ्गाल सरकारमा हुनुपर्छ भन्ने त्यो हाम्रो माग होइन। हाम्रो माग चाहिँ यो पहाडको लागि स्थायी समाधान होइन, त्यो स्थायी समाधान हामीलाई लाग्छ एउटा घरै हुन्छ, त्यो घरमा तपाईँहरूको कतिवटा छोराको लागि पनि कोठा, बाउ आमाको लागि पनि कोठा, त्यस्तै खाले हाम्रो जुन चाहिँ समस्या छ, हाम्रो पर्जापट्टाको समस्या छ, त्यो पनि यो स्थायी समाधानमा आउँछ। अरू अन्य कुरा जुन चाहिँ पहाडमा जुन चाहिँ हामीले भोगिरहेको छौँ त्यो सबै यो स्थायी समाधान आयो भने चाहिँ आउँछ भनेर हाम्रो विश्वास छ। अनि हामी जनतालाई पनि आह्वान गर्छौँ कि यो दुईवटा इलेक्सन हामीले यो कम्बिनेसन जुन चाहिँ हाम्रो गठबन्धनलाई जितायो भने चाहिँ यो एउटा स्ट्रङ मेसेज हुन्छ स्टेटलाई कि जनता, पहाडको जनता होइन, स्टेटको जुन चाहिँ अहिले रणनीति छ, स्टेटको जुन चाहिँ एउटा जिटिए उहाँहरूले एउटा नोमिनेटेड हेड्सहरूलाई चलाउनु हुँदैछ, यसमा खुसी छैन पहाड, खुसी छैन। पहाडलाई लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ, एउटा मेसेज आउँछ। तर हामीले हार्नु त भन्नु सक्दैन, तर 23 तारिक जनताले हाम्रो गठबन्धनले हार्यो भने चाहिँ के हुन्छ, स्टेटलाई मेसेज भन्दाखेरि चाहिँ स्पष्ट हुन्छ, हामी स्टेटले आज दिनमा जे जे गर्दैछौँ 2017देखि यता हामी पहाडवासी खुसी छौँ, हामी शान्ति छौँ, हामी सुरक्षित छौँ, हामीलाई के भन्नु छैन भन्ने एउटा मेसेज पाउँछ। सो यो चाहिँ मेरो जनतालाई आह्वान हो कि यो पालि पनि यो दुवै इलेक्सन महत्त्वपूर्ण हो, इम्पोर्टेन्ट हो हाम्रो लागि कि दार्जिलिङमा होइन सबैजना, यो म यो भन्दिनँ कि जिजिएमएम, विनय गुट, टिएमसी नआउनु भनेर होइन, उहाँहरू पनि स्टेक होल्डर्स हो, उहाँहरूलाई पनि के चाहिन्छ त? पहाडको स्थायी समाधान चाहिँदैन, पहाडको एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिँदैन? किनभने त्यो चाहिन्छ भने सबैजनालाई जिजिएमएम विमल गुटलाई पनि टेबलमा लाएर होइन एउटा बातचित गर्नु चाहिँ आवश्यकता छ भनेर। तर हामीले यो मेसेज हामीले स्टेट गभर्मेन्टलाई दिनु सक्दैन भने हामी खुसी छौँ जिटिएसँग, हामी एकदमै खुसी छौँ, हामीलाई स्थायी समाधानको त्यति जरुरत छैन भन्ने एउटा मेसेज पठायो भने त्यसमा उहाँहरूले यो ट्राइपार्टाइट मिटिङ अरेन्ज गर्दैन।
होइन। सो
भनेपछि यो अब यो जेएनएलएफबाट होस् भन्ने चाहनुहुन्छ?
2-3 दिनमा, 4 दिनमा हामीले एउटा अल पार्टी पोलिटिकल मिटिङ राख्छौँ। त्यसमा हामीले एउटा कन्सेन्सस भएर सबैजना मिलेर, होइन। अनि यो भन्नु पनि चाहन्छु, जीएनएलएफले आज हाम्रो पार्टीको को पनि प्रोजेक्ट गरेको छैन, पहिलाको जस्तै हामीले प्रोजेक्ट गरेको छैनौँ, तर सबैजनाको एउटा कुरा राखेर, होइन, हामीलाई क्यान्डिडेटभन्दा इम्पोर्टेन्ट हाम्रो एकता इम्पोर्टेन्ट हो। किनभने हामीले सरकारलाई एउटा मेसेज पठाउनु पर्छ कि पहाडवासीले दार्जिलिङ पहाडको एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ भनेर,
यो कन्सेन्सस क्यान्डिडेट लास्ट टाइम पनि तपाईँहरूले ट्राई गर्नुभएको थियो, लास्टमा अर्कै भयो, त्यो मिलेन। त्यो चाहिँ त्यसमा त्यही प्रब्लम हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, मिलेन। तर आजको दिन तपाईँले हेर्नुभयो भने एउटा 100% कन्सेन्ससमा आएन, तर एउटा लार्जर कन्सेन्सस चाहिँ आयो नि त। 4-5 पार्टी, 3-4 एउटा ठुल्ठुलो जीएसएस जस्तो, कृषि केएस, हजुर, उहाँहरू हामी एक भयो नि त, एउटा लार्जर कन्सेन्ससमा आयो।
कृषक कल्याण
अब 100% हामी सबैजनालाई एउटा थालीमा ल्याउनु सक्दैन होला, तर एउटा लार्जर कुरा बुझ्नु भने। अनि हाम्रो विश्वास छ, जीएनएलएफको विश्वास छ कि अस्ति विगतको जुन चाहिँ इलेक्सन भयो त्यसमा जतिजना आज थियो, अझै 2-3 वटा पार्टीहरू, सानो सानो पार्टी होस् ठुल्ठुलो, अझै जोडेर जान्छ भनेर हाम्रो विश्वास छ। किनभने हामी मिलेर एक भएर, म यति पनि भन्छु, विनय दाजुको दाजुभाइहरू छ, उहाँहरूसँग माने जीजीएमएमको लिडर्सहरू छ, उहाँलाई पनि स्थायी संविधान छ भने उहाँहरूले पनि यो सोच्नुपर्छ। उहाँ मात्रै ममता ब्यानर्जीको गभर्मेन्टसँग मिलेर स्थायी समाधान हुन्छ कि हुँदैन जस्तो लाग्छ। तर हामी सबै गोर्खा, हामी परिवार सबै एक भएर उहाँहरूले पनि भन्यो ट्राइपार्टाइट मिटिङ चाहिँ इम्पोर्टेन्ट। हामीलाई धेरै भन्छ मान्छेले, त्यो चिठी 105 दिनकोमा हामीले चिठी लेख्यो भने, तर त्यो चिठीमा के थियो, डायलग थालौँ, एउटा ट्राइपार्टाइट मिटिङ थालौँ, एउटा बाइपार्टाइट मिटिङ थालौँ। किनभने स्थायी समाधान चाहिँ हाम्रो लागि यो अशान्ति जुन चाहिँ 2 साल, 3 साल, 4 साल, 5 सालमा अशान्ति यहाँ फैलिन्छ पहाडमा, होइन, गोर्खाल्यान्डकै नाम गरेर, यो आन्दोलन टाइपको चाहिँ दार्जिलिङमा कहिले पनि फेरि रिपिट नहोस् भनेर हाम्रो विश्वास छ
एजेन्डा त्यही पर्मानेन्ट पोलिटिकल सल्युसन नै हुन्छ।
एकदमै। किनभने हेर्नुहोस् दाजु, पर्मानेन्ट पोलिटिकल सल्युसन नभए भने 35 वर्ष भयो, 6-6 एउटा आन्दोलन, 7-7 एउटा आन्दोलन, कतिसम्म हाम्रो जातिले, कतिसम्म हाम्रो पहाडवासीले भोग्नुपर्छ। 6 एउटा आन्दोलन, 7 एउटा आन्दोलन, भोलिको दिन यो पर्मानेन्ट सल्युसन एटलिस्ट पर्मानेन्ट नभए पनि पर्मानेन्ट त गोर्खाल्यान्ड हो सबजनाले, तर एउटा long term solution for the next 20 years, for the next 30 years, next 40 years भएन भने हामी पहाडवासी सँगसँगै डुवर्स टेराई हामी कहिले पनि अगाडि जानु सक्दैनौँ। तर यो समाधान हुनुको लागि, यो पिसफुल सल्युसन हुनुको लागि सबैजना, सबै स्टेक होल्डर्स, ठुलो सानो सबै स्टेक होल्डर्स टेबलमा बसेर, होइन, जीएनएलएफले च्यान्दैनौँ आइन्दादेखि फेरि आन्दोलन हुने, हिंसामा आन्दोलन हामीले 86मा बुझिसकेको छौँ, त्यो गर्दा के हुन्छ भनेर। अबदेखि हाम्रो साथीहरूले भन्दैछ हामीले जित्यो भने यहाँ अशान्ति हुन्छ, फेरि स्ट्राइक हुन्छ। हुँदैन, स्ट्राइक हामीलाई चाहिँदैन। पहाड अबदेखि कहिले पनि अशान्ति हुनु हुँदैन। यसकै लागि त एउटा पिसफुल पनि हो है, एउटा peaceful political long term solution पिसको लागि जस्तै हामीले गोरामुमो विमल खेमासँग हामीले एउटा पिसफुल एउटा एकता ल्याउनु कोसिस गर्यो अनि हामी सक्सेसफुल भयो। अब बङ्गालले पनि यहाँको कति एउटा उहाँहरूको डिफ्रेन्सेस छ विमल खेमा, उहाँहरूलाई पनि टेबलमा ल्याएर त्यति बेला जबसम्म टेबलमा उहाँहरूलाई ल्याउँदैन, दार्जिलिङमा जुन चाहिँ एउटा पिसफुल भन्छ नि, एउटा आजको दिनमा शान्ति छ, त्यो शान्ति चाहिँ माथि माथि लेभल मात्रै हो, भित्रभित्र चाहिँ त्यो शान्ति चाहिँ हुँदैन। कुरा बुझ्नु।
भनेपछि यो इलेक्सनमा तपाईँहरूले क्यान्डिडेट कुन चाहिँ पार्टीबाट बनाउनुहुन्छ? माने बीजेपी?